के तपाईलाई शत्रु बैरीले धेरै नै दुःख दिएका छन्? तपाईका शत्रु बैरीका कारणले तपाईको जीवनमा कुनै पनि प्रकारको समस्या, बाधा, व्यवधान, अडचनहरू आइरहेको छ भने शनिबारको दिन पार चुपचाप यो एक काम गर्न नभुल्नुहोला। जीवनमा हरेक मान्छेको चाहना हुन्छ कि सुखी रहन पाइयोस्, खुसी रहन पाइयोस्, सुखी रहन सकियोस्, खुसी रहन सकियोस्, चाहे धन होस् या नहोस्, तर कोही पनि शत्रु बैरी नहोस्, शत्रु विरोधी नहोस्, अनाहकमा कसैले दुःख नदेओस् भन्ने मान्छेको चाहना हुन्छ। सजिलै जीवन चलोस् भन्ने चाहना सबैको हुन्छ। जसरी सजिलै चल्छ त्यसरी नै चलोस् भन्ने चाहना तपाई हामी सबैको छ नि, हुन्छ नि, हैन? तर जान अन्जानमा, जानेर नजानेर कतिपय अवस्थामा शत्रु बनिदिन्छ, विरोधी भइदिन्छ र त्यो शत्रुले, त्यो विरोधीले कुनै न कुनै प्रकारको हानि नोक्सानी तपाईलाई पुर्याउने चेष्टा गरिरहेको हुन्छ। र कतिपय परिस्थिति यस्तो आइदिन्छ कि त्यही शत्रु विरोधीको कारणले जीवनमा अप्ठ्यारो परिस्थिति कि यति अप्ठ्यारो कि कुरै नगरौँ, त्यो परिस्थिति झेल्नुपर्ने हुन्छ, जसले जीवनमा दुःख र कष्ट ल्याइदिन्छ। बिना कारण तपाई हामीलाई पीडा दिएर तिनीहरूले आनन्द लिइरहेका हुन्छन्। अझ कतिले त के गर्छन्, यतिसम्म दुःख दिन्छन् कि मानौ त्यो व्यक्ति तपाईलाई दुःख दिन नै यो धरतीमा जन्मिएको, यो धरतीमा आएको। कहिले अगाडिबाट मिठो बोलेर पछाडिबाट छुरा धस्छन् त कहिले बिना कारण अगाडिबाट नै छुरा धसिरहेका हुन्छन्। के गर्ने यस्तो परिस्थितिमा? अझ कुनै कुनै त आफ्नो भएर पनि, आफ्नै नाता कुटुम्बभित्रकै भएर पनि यस्ता व्यक्ति समेत हुन्छन् कि जुन बिना कारण सम्बन्धमा शत्रुता निकाल्छन् र गुप्त शत्रुको भूमिका निर्वाह गरेका हुन्छन्। के गर्ने त अब यस्तो परिस्थितिमा? कैयौँ पटक हामीले आफन्तसँग, आफ्ना मान्छेसँग सेयर गरौँ कि मलाई शत्रु बैरीले दुःख, बहुत कष्ट भयो, बहुत समस्या भयो, यस्तो भयो, उस्तो भयो, कतिपटक प्रतिकार गर्ने, कतिपटक झगडा गर्ने, कतिपटक लड्ने, तर आफन्तलाई भन्दा पनि आफन्तले पनि रमिता मात्रै हेरे, गर्न त आखिर कसले के सक्छ र, होइन? त्यसैले आज म तपाईलाई एउटा महत्त्वपूर्ण उपाय बताउँछु। तपाईले यो सही तरिकाले गर्नुस्। कुरा काट्नेहरूलाई काट्न दिनुस्, तपाईलाई विरोध गर्नेहरूलाई गर्न दिनुस्, हैन? बस तपाईका दुश्मनलाई परिवर्तन गराउने, तपाईको बिगार गर्न नसक्ने परिस्थिति तपाईले कसरी सिर्जना गर्न सक्नुहुन्छ त? पहिला कुरा राम्रोसँग सुन्नुस् है। तपाईले ध्यान दिनुस् कि यो सब दिमागको खेल हो। प्राचीन कालदेखि नै के मान्यता छ भने चना, मुसुरोको दाल, मासको दाल यो एकदम धेरै विधि उपायहरूमा प्रयोग गर्ने गरिन्छ। थाहा थियो कि थिएन तपाईलाई? सङ्कटबाट मुक्ति प्राप्त गर्नका लागि तपाईले प्रयोग गर्न सकिन्छ यस्तै केही चिजहरू है। अब ती चिजहरूमध्ये के चिजको प्रयोग गर्ने त? शनिबारको दिन साँझको समय पार्नुस्, मासको गेडा लिनुस्, 15-20 वटा जति मासको गेडा लिनुस् र अलिकति दही लिनुस् र एक चिम्टी सिन्दुर पनि लिनुस्। 15-20 वटा जति मासको गेडा, अलिकति दही र एक चिम्टी सिन्दुर लिनुस्। यो सबै एकै ठाउँमा मिसाएर पिपलको बोटको जरामा लगेर राखिदिनुस् र शनिदेवसँग प्रार्थना गर्नुस्, हे शनिश्चर, हे शनिदेव, मैले आज सबै दुर्भाग्य यहीँ छोडेर जान चाहन्छु, त्यसैले म हजुरको शरणमा आएको छु। एकचित्त भएर प्रार्थना गर्नुस् र त्यहाँ एउटा दियो पनि बालिदिएर पछाडि नफर्किकन, पछाडि हेर्दै नहेरिकन सरासर घर आउनुस्। बाटोमा कसैसँग भेट भयो भने पनि बोल्दै नबोलिकन चुपचाप घर आउनुहोला। यो उपाय तपाईको दुर्भाग्यलाई हटाउने रामबाण हो। यो उपाय तपाईले लगातार 5वटा शनिबार गरेर हेर्नुस् त, तपाईका दुश्मनहरूले तपाईको दुःख, बाधा, अडचन बनेर आउने तपाईका त्यस्ता शत्रु विरोधीहरू तपाईलाई मुन्टो उठाएर हेर्न सक्दैनन्। कैयौँ पटक के हुन्छ भने शनिदेवको नराम्रो नजर जीवनमा पर्यो भने बहुत ठुलो कष्ट आइपर्छ कि। अहिले यो वर्ष पनि धेरै राशिहरूमा साढे सातीको समस्या छ। साढे सातीका कारणले यो वर्ष पनि धेरै राशिवालाहरूलाई, धेरै राशिका मित्रहरूलाई दुःख हुनेवाला छ। कुण्डलीमा पनि कुनै यस्तो ठाउँमा शनिदेव बस्छन् कि जीवनमा समस्या मात्रै बढाइदिन्छन्, यस्तो ठाउँमा गएर बसिदिन्छन्। एउटा सानो उपाय जुन जीवनको हरेक कष्ट दूर गर्न सक्छ।
शनिबारको दिन मासको दालको कुनै परिकार बनाउनुहोस्, जस्तै लड्डु बनाउन सक्नुहुन्छ वा कुनै पनि परिकार तपाईलाई जे बनाउन आउँछ त्यो परिकार बनाउनुहोस्। जे बनाउनुहुन्छ 4वटा बनाउनुहोस् र शनिबारको बिहान त्यो बनाएको परिकार आफ्नो शिरमा 3 पटक उल्टो दिशाबाट घुमाएर त्यो खानेकुरा कौवालाई खुवाउनुहोस्। मासको दालबाट तपाईले 4 थरी परिकार बनाउने हो। मासको दालबाट के के बनाउन आउँछ तपाईलाई? 4 थरी परिकार बनाउने, आफ्नो टाउकोमा उल्टो दिशाबाट घुमाउने र कागलाई खुवाइदिने। 7 शनिबार लगातार गर्नुहोस्, शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। मासको दाल दान गर्न पनि सक्नुहुन्छ शनिबारको दिन। शनिदेवसँग सम्बन्धित शनि दोषको नराम्रो प्रभावबाट बच्नका लागि तपाईले यो गर्न सक्नुहुन्छ। धन पाउनका लागि, धन सञ्चयका लागि, व्यापार बिजनेसका लागि पनि यो मासको उपाय तपाईका लागि प्रभावकारी सिद्ध हुन सक्छ। तपाईको व्यापार बिजनेस भएको ठाउँमा तपाईले एउटा सानो फलामको टुक्रा लिनुहोस् र तपाई आफ्नो व्यापार बिजनेस भएको स्थानमा एक कुनामा सफा गरेर सिन्दुर र घिउले सानो स्वस्तिक चिन्ह बनाउने, हैन, गाईको घिउ र सिन्दुरले स्वस्तिक चिन्ह बनाउने र बीचमा मासको गेडा राखिदिनुहोस् र त्यसमाथि एउटा सानो फलामको टुक्रा राखिदिनुहोस्। यसो गर्नाले तपाईको व्यापार बिजनेसमा सफलता प्राप्त हुन्छ। कुन दिन गर्ने? शनिबारको दिन गर्ने। शनिबारको दिन पुरा पुरा सात्विक रहनुपर्छ। जुन जति विधिहरू मैले बताएँ ती विधिहरू गर्दाखेरि तपाई पुरा सात्विक रहनुपर्छ। कस्तो हुन्छ भने मेरो प्यारे महोदय, जीवनमा कहिलेकाहीँ कष्ट एकदम धेरै आइपर्छ, किनकि राम्रो कर्म गर्दा गर्दै पनि शत्रु विरोधीहरू एकदम धेरै बढेका हुन्छन्। राम्रो कामलाई पनि नराम्रो बनाइदिन्छन्, आफूले राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो साबित गरिदिन्छन्। यदि यस्तो अवस्था तपाईले साँच्चै भोग्न परेको छ, शत्रुबाट मुक्ति पाउन तपाई चाहनुहुन्छ भने तपाईले अब गर्न सकिने एउटा उपाय दिन्छु। शनिबारका दिन बिहानदेखि बेलुकासम्म जुन समयमा पनि तपाईले यो काम गर्न सक्नुहुन्छ, मासको गेडा लिनुहोस् 38 अर्थात् 38वटा, 3 र 8 38वटा दाना मासको गेडा लिनुहोस् र नटुक्रिएको चामल 40वटा लिनुहोस्। 40 गेडा चामल, 38 गेडा मासको गेडा लिनुहोस् र दुवैलाई एकै ठाउँ मिसाउनुहोस् र मान्छे नभएको कुनै एउटा सुनसान ठाउँमा जानुहोस् र एउटा कागतीलाई 2 टुक्रा पारेर लानु होला है। जाँदाखेरि फेरि कागतीलाई बिचबाट चट्ट काटेर, अलिकति धारिलो हतियारले चट्ट काटेर लैजानुहोस् र त्यो सुनसान ठाउँमा गएर अलिकति माटो खोस्रेर कोट्याएर सानो खाल्डो बनाउनुहोस् र त्यहाँ त्यो चामल मासलाई आफ्नो शिरमा 7 पटक घुमाउनुहोस्। घडीको सुईबाट घुमाएर, जसरी घडीको सुई घुम्छ नि त्यसै गरी घुमाउने, 7 पटक घुमाउने र मास र चामललाई त्यो मासको गेडा र चामलको गेडालाई त्यो खाल्टोमा राखेर पुरिदिनुहोस् र तपाईले 2 टुक्रा पारेर लगेको जुन कागती थियो नि त्यो पुरेको माटोमाथि पुरै रस निस्कने गरी निचोरिदिनुहोस् कि चरक्क, बुझ्नुभयो नि, मजाले निचोरिदिनुहोस्। त्यो कागती निचोर्दै गर्दाखेरि तपाईलाई जानी जानी दुःख दिने तपाईका शत्रु बैरीको नाम उच्चारण गर्न पनि सक्नुहुनेछ। यदि तपाईलाई त्यस्ता शत्रु बैरीको नाम आउँदैन भने पनि मेरा शत्रु बैरीको नाश होस्, मेरा शत्रु बैरीले मलाई कुनै पनि प्रकारको दुःख दिन नसकुन् भनेर तपाईले प्रार्थना गर्नुहोस्। एक हप्तामै तपाईलाई थाहा हुन्छ यसको प्रभाव। तपाईका शत्रुले तपाई विरुद्ध कुनै पनि कदम उठाउने छैनन्, चाहेर पनि तपाईलाई दुःख दिन सक्दैनन्। पहिला गर्नुहोस् अनि मात्रै कमेन्टमा लेख्न हतारिनु होला। शुद्ध मनले गरेर हेर्नुहोस्, लाभ अवश्यमेव मिल्नेछ। बिदा पाउँ, जय होस्।